दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। विभिन्न भिडियोहरू तपाईहरुको माझमा प्रस्तुत गर्ने क्रममा आज फेरि पछिल्लो समयको गीत भोलि त जाने हो गीतकी गायिका हामीसँग कुराकानीका लागि हुनुहुन्छ। यो गीतलाई गाउनु भएको छ मुना कुमार र हेमन्त कान्छा रसाइलीले। विशेष गरी हेमन्त कान्छा रसाइलीसँग सम्बन्धित धेरै गीतहरूलाई तपाईले अत्याधिक मन पराउनु भएको थियो र अहिलेको यो पछिल्लो समयको गीत पनि धेरैले रुचाइरहनु भएको छ। यही गीतको सन्दर्भमा रहेर पनि केही कुराकानी गर्नेछौँ र विशेष गरी मुना कुमालजीको साङ्गीतिक यात्रा र उहाँको केही व्यक्तिगत जिन्दगीको बारेमा पनि आज विशेष कुराकानी हुनेछ। कृपया हामीलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। आउनुहोस्, सबैभन्दा पहिला गायिका मुना कुमालजीलाई स्वागत गरौँ र अगाडि बढौँ। मुनाजी, स्वागत छ हजुरलाई।
नमस्कार, एकदम।
सन्चै हुनुहुन्छ? कुराकानीलाई सुरु गरौँ यो अहिले पछिल्लो समयको गीतबाट। यो गीत चाहिँ कसरी बन्यो र कसरी जोडिनु भयो? भोलि त जाने हो होइन गीतको नाम?
भोलि त जाँदैछु।
जाँदैछु। हजुर
हजुर, यो गीत यस्तो भयो, हामी हेमन्त कान्छा रसाइली सर र म चाहिँ स्टुडियोमा भेट भएको।
हजुर।
पहिला पनि अब मैले त चिनजान गरिरहेको थिएँ त्यो, तर एकहोरो रूपमा चिनजान थियो हाम्रो। अनि एउटा स्टुडियो सुरतालमा भेट भएपछि कुराकानी भयो। खास यो गीत कसरी बनेको भन्दा उहाँको गीत पहिला एउटा भाग्यमानी भन्ने गीत थियो। उहाँ त्यो भाग्यमानी भन्ने गीत एकजना दाइले उहाँ के अरे युएसएबाट धेरै मन पराउने, अनि त्यसपछि साह्रै त्यो गीत मन पऱ्यो भन्दाखेरि यो गीतको गायक यहीँ हुनुहुन्छ बोल्नु न त भन्ने हिसाबमा बोल्यो होइन।
हजुर।
अनि त्यसपछि चाहिँ ल के अरे यस्तो राम्रो गाउने भाइ तपाईँहरू दुईजना सहकार्य गर्नु भनेर उहाँबाट बाहिरबाट कुराकानी भएर अनि यो गीत ल यस्तो गीत गरौँ भनेर अनि यो गीत तय भएको चाहिँ।
त्योभन्दा पहिला तपाईँको हेमन्त सरसँग चिनजान थिएन?
चिनजान भन्नाले एकहोरो चिनजान, मैले मात्रै चिन्ने, उहाँले त म धेरै मिडियामा त्यस्तो थिएन होइन।
हजुर।
उहाँ चाहिँ उहाँको गीतहरू धेरै सुन्थेँ, राम्रो लाग्ने, मौलिक खालको गीत गाउनुहुन्थ्यो।
तपाईँ यो क्षेत्रमा लाग्नु भएको चाहिँ प्रवेश गर्नुभएको कति भयो, लगभग कति वर्ष जति?
प्रवेश गरेको भन्दाखेरि अब धेरै भयो, म त फेरि हजुर पनि डराउनु होला, 18 वर्ष भइसक्यो म।
कति भयो है?
हजुर।
ल ठिक छ। सुरुवातको गीत कुन थियो? त्यो गीतलाई सम्झिनु पर्दा।
सुरुवातको गीत त स्टुडियोमा कसरी गाउनु कस्तो हुँदो रहेछ भन्ने अनुभव मात्रै हो होइन। एकजना झिनबहादुर ओले दाईको, जेबी ओले दाईको गीतमा एउटा तिहारको सङ थियो, तिहारको सङबाट स्टार्ट गरेको।
हजुर।
अनि त्यसपछि तिजको गीतहरू धेरै गरेँ मैले।
यति बेला भोलि त जाँदैछु गीत सुन्छौँ, दर्शकहरूका लागि नयाँ नयाँ छ, यो सुन्न खोजिरहनु भएको छ। त्यस पछाडि हामी बिस्तारै अरू गीत पनि सुन्नेछौँ र कुराकानी पनि हुनेछ।
हस्, घाँटी दुखिरहेको छ भन्नु पऱ्यो है।
ठिक छ।
छुट्टी आएको 2 महिना भा छैन, मनको अत्यास मेटिन पा छैन, हाउ मेरो याद लाँदैछौ आजको रात बसौँ नानी दाइ, भोलि त जाँदैछौ। 2 महिना भा छैन, मनको अत्यास मेटिन पा छैन, मेरो याद लाँदैछौ आजको रात बसौँ नानी दाइ, भोलि त जाँदैछौ। आजको रात बसौँ नानी दाइ, भोलि त जाँदैछौ।
विशेष गरी यो गीत वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई छुने खालको छ, त्यही कथामा आधारित बनेको छ गीत होइन? विदेश जाने अथवा बाहिर जाने घर परिवार छोडेर।
हजुर, अब विदेश जाने, हजुर घर परिवार छोडेर जाने, अनि अब 2 महिना 45 दिन त्यस्तो छुट्टीमा आउनुहुन्छ नि होइन।
हजुर।
त्यति बेला यताउता इष्टमित्र भेट्यो भनेर गफगाफ राम्रो चाहिँ हुँदैन, 2 दिन मनको अत्यास नि मेट्न पाइँदैन, त्यस्तो भन्ने हिसाबको।
यो भनिरहँदाखेरि तपाईँ विवाहित कि अविवाहित, तपाईँलाई यस्तो परेको छ कि छैन?
मलाई चाहिँ यस्तो परेको छैन।
परेको छैन?
हजुर छैन, हजुर छैन।
बिहे पनि भएको छैन त्यसो भए? ए त्यसो भए माया पिरतीका गीतहरू पनि तपाईँले धेरै गाउनु भएको छ होला।
ठिकै माया पिरतीको नै गाएको छु अहिलेसम्म।
यति बेला कुनै पछाडि फर्केर हेर्दा तपाईँले योभन्दा अगाडि गाउनुभएका गीतहरूको कुरा गरौँ।
मैले दुईवटा योभन्दा पहिला कृष्ण समीप सुवित दाईसँग गाएको छु दुईवटा गीत।
हजुर।
त्यो गीत चाहिँ जोडी ढुकुर सर र निलो आकाशमा भन्ने। तिम्रो माया यो मुटुभित्र छ, दुई आँखामा मायाकै चित्र छ, जोडी ढुकुर सरर निलो आकाशमा, चोखो माया सजाउला सँगसँगै बाँचौला, बसौला दिलैमा दिलको बाकसमा, राखौला मायालाई दिलको बाकसमा।
निकै मिठो। यो गीत सङ्गीतको अलावा तपाईँले के गर्नुहुन्छ अरू समयमा? अरू केही व्यवसाय छ कि पेसा छ कि यसैमा मात्र लाग्नु भएको छ कि?
म पहिला चाहिँ दोहोरी पनि दोहोरी साजमा नै गाउँथेँ।
हजुर।
अनि पछिल्लो समय बिचमा चाहिँ मैले आफै दोहोरी सञ्चालन नै गरेको थिएँ। अहिले पनि छ बिजुली बजारमा मायालु रोदीघर।
कुन दोहोरी? जहिले जतिले हेर्दै हुनुहुन्छ यता आउँदाखेरि होइन, अनाउनगर आउँदाखेरि मायालु रोदीघरलाई सम्झनु हुनेछ पक्कै पनि।
अहिले त छैन, म अरूले चलाउनुहुन्छ अहिले चाहिँ। पहिला चाहिँ थियो मेरो।
ए पहिला।
अनि त्यसपछि अहिले म्युजिक स्टडीहरू गर्दै इन्स्ट्रुमेन्टहरूको केही प्रयास गर्दैछु।
हजुर हजुर।
अहिले त यही साङ्गीतिकमै दिइरहेको छ नि अरू त खास।
तपाईँको आफ्नै दोहोरी साँझ नहुँदै अरूको दोहोरी साँझमा पनि काम गर्नुभयो रोदीघरमा पनि?
म धेरै गरेँ मैले 12 वर्ष जति गरेँ।
तपाईँको त्यो बाध्यता थियो कि रहर थियो कि त्यति बेला?
बाध्यता त होइन, मेरो रहरै हो।
रहर हो।
हजुर, एउटा बाध्यता भन्नाले काठमाडौँमा बस्नु पर्यो सधैँ पनि, घरबाट त्यस्तो हुँदैन होइन, तर चाहिँ त्यस्तो गाउनै पर्छ भन्ने बाध्यता होइन, मेरो रहरले आएको मैले चाहिँ।
हजुर। गाइरहँदाखेरि र रातिको समयमा विशेष गरी छोरी मान्छे दोहोरी साँझ गइरहँदाखेरि धेरैले धेरै प्रकारले व्याख्या गरिराखेका हुन्छन्। तपाईँलाई त्यस्तो खालको समस्या अथवा मान्छेले जे सोचिराखेका हुन्छन् नि, त्यस्तो कुनै दिन समस्या परेन?
हजुर, त्यस्तो अब यताउता भन्ने नराम्रो अलि दोहोरी गाउँछ भन्ने थोरै कोही कोही अलि नबुझेको मान्छेहरूले त एक दुईवटा कुराहरू त भयो होइन, तर साह्रै त्यस्तो नराम्रो चाहिँ मलाई कसैबाट भएन।
हजुर। खास के हुन्छ त्यस्तो नराम्रो सोच्ने कारण चाहिँ के हो त्यहाँ?
यस्तो हुन्छ उहाँहरूको सोचाइ पनि। अब हाम्रो त त्यहाँ आउने त हाम्रो पाहुना नै हुनुहुन्छ होइन। कोही कोही चाहिँ अब त्यस्तो अब खाने पिउने नै हुन्छ के अरे त्यहाँनिर त, कोही त्यस्तो अलिकति थोरै मात्रामा कोही नराम्रो सेन्स लिएर नै आएको त्यस्तो भेटियो कोही कोही। त धेरै त मैले त त्यस्तो पाइनँ है, अरूले भन्नुहुन्छ यस्तो यस्तो गर्नुहुन्छ खाने यस्तो भन्ने त्यस्तो भेटिनँ मैले।
तपाईँलाई कुनै समस्या आएन त्यस्तो?
छैन त्यस्तो समस्या केही।
आजसम्म आइरहँदाखेरि तपाईँले बेहोर्नु भएको सबैभन्दा दुःखको दिन यो क्षेत्रमा लागिसके पछाडि याद छ कुनै त्यस्तो?
दुःखको दिन, खै दुःखको दिनहरू त खासै त्यस्तो कुनै भएन। म कम्पिटिसनमा पहिला कम्पिटिसनमाबाट आएको मान्छे, प्रायः सबै ठाउँमा नै विनरै भएर हिँड्थेँ पहिला पहिला।
हजुर। त्यति धेरै सङ्घर्ष गर्नु परेन।
हजुर, गर्न परेन त्यस्तो धेरै।
हजुर। खुसीको दिन त धेरै छन् होला त्यसो भए।
खुसीको दिन बराबरी, दुःख पनि त्यति नै अलिअलि भइहाल्यो, खुसी पनि त्यति छैन।
हजुर।
के अरे गीतहरू जति पनि मैले आशा गरेको गीतहरू चाहिँ अहिले खासै त्यस्तो बजारमा आएन, चिन्नुहुन्न बजार के अरे दर्शकहरूले त्यति साह्रै।
जति सोचे अनुसारको प्रतिफल मिलेन, गर्दै जाँदा एक दिन मिल्ने हो, सबै गर्दा सबै मिल्ने कुरा पनि भएन होइन, कसैको पनि मिलेको हुन्न।
हजुर, मिलेन मिलेन। हजुर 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 हजुर
धेरै चलेका कलाकार जसलाई हामी भनेका छौँ उहाँहरूले पनि धेरै सङ्घर्ष गरेर धेरैमा एक दुईवटा गीत चलेर फेरि अगाडि बढिरहनु भएको छ।
हजुर,
त्यो कुरालाई चाहिँ अब चलेन भन्ने रूपमा हेर्ने भन्दा पनि कामको निरन्तरता हो मुख्य कुरा।
निरन्तरता। हजुर, मैले निरन्तरता दिइरहेको छु। अब खास त्यस्तो चलेन यस्तो गीत योबाट चाहिँ अर्कै पेसामा लाग्नु पऱ्यो भन्ने दिमागमा चाहिँ त्यो आएको छैन मेरो माइन्डमा चाहिँ।
तपाईँले अब यो जुन गीत पहिलो गीतको रूपमा रेकर्ड गर्नुभयो त्योभन्दा पहिला यो क्षेत्रमा नलाग्दै मानौ गाउँमा रहँदा घरमा रहँदाखेरि गुनगुनाइरहने गीत कुन हो अथवा कुन गीतको याद आउँछ यति बेला?
त्यो याद भएन। म प्रायः जसो चाहिँ यो दोहोरी पछि चाहिँ दोहोरीमै गाउन लागेँ होइन।
हजुर।
पहिला चाहिँ नारायण गोपालको गीतहरू त्यस्तो त्यस्तो गाउँथेँ हल्का, त्यो आउने त अहिले पनि एकदम आउँदैन होइन, तर चाहिँ गाउने धेरै सुन्ने नारायण गोपालको सिरियस गीतहरू होइन, त्यस्तो गीतहरू चाहिँ।
यति बेला कुन गीत सुनाउने होला दर्शकहरूलाई?
मेरो आफ्नो कि
हजुरलाई जुन सुनाउन मन लाग्छ ल त्यही सुनाउनु। यो गीत त मेरो सुनाउनै पर्छ भन्ने छ भने पनि सुनाऊ, अरू कुनै सुनाउँछु भन्ने लाग्छ भने पनि सुनाऊ।
सबै गीतहरू त्यस्तै छ मेरो। कुन
सेन्टिमेन्टल फास्ट जुन सुन्दा पनि भयो।
सेन्टिमेन्टल फास्टहरू प्रायः जसो सेन्टिमेन्टलै गाउँछु मैले। अहिले चाहिँ कुन गीत गाउँ, लोकगीतै गाउँछु है।
हुन्छ।
राजु गुरुङजीको है त्यो डाँडा पारी मायाको गाउँ छ, मायाको गाउँ छ, कहिले काहीँ त साह्रै नै याद आउँछ, मनमा माया साँचिराख्या छु। यो दुखीले बिर्सियो नभन्नु, तिम्रै लागि बाँचिराख्या छु। मायाको गाउँ छ, मायाको गाउँ छ, कहिले काहीँ त साह्रै नै याद आउँछ, मनमा माया साँचिराख्या छु। यो दुखीले बिर्सियो नभन्नु, तिम्रै लागि बाँचिराख्या छु। यो दुखीले बिर्सियो नभन्नु, तिम्रै लागि बाँचिराख्या छु।
गीतले भने जस्तै कसैको लागि बाँचिरहनु भएको छ हो कि आफ्नै लागि बाँचिरहनु भएको छ?
होइन, त्यो त होइन, सबैको लागि, आफ्नो लागि भन्दा नि आफ्नो लागि त बाँच्नै परिहाल्यो।
तर अरूको लागि पनि बाँच्ने हुन्छ नि।
हजुर।
प्रेमलाई कसरी हेर्नुहुन्छ? के हो प्रेम भनेको?
प्रेम भनेको अब खै प्रेम भनेको अब अपरिहार्य नै हो,
अपरिहार्य चिज त हो होइन, नभई नहुने कुरा हो।
नभई नहुने अपरिहार्य, प्रेम हुनुपर्छ सबैमा।
र यो अहिलेको गीतको बारेमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अहिलेको गीतको बारेमा भोलि त जाँदैछु, एकदमै राम्रो मेहनतको साथ गरेको छौँ हामीले होइन।
हजुर,
यसमा चाहिँ हामीहरू राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको अध्यक्षज्यू पनि हुनुहुन्छ रमेश विजी हजुर, अनि अहिलेको व्यस्त गायिका बहिनी जुना गुरुङ, उहाँको एकदमै राम्रो प्रस्तुति छ।
रमेश बिजी दाई। हजुर।
अनि हाम्रो प्रवीण भट्टले डिरेक्सन गर्नुभएको, राम्रो रेस्पोन्स पाइरहेछौँ, राम्रो भइरहेछ, आशा छ अब राम्रै हुन्छ होला सायद।
हेमन्त कान्छा रसाइली युट्युब च्यानलबाट यो गीत आएको छ, त्यहाँ सर्च गरेर यदि हेर्नु भएको छैन भने पनि यो अन्तर्वार्ता हेरिसके पछाडि त्यो गीत हेर्न सक्नुहुन्छ होइन?
हजुर, हेमन्त कान्छा, हजुर हजुर, हेमन्त कान्छा रसाइलीको च्यानलबाट हामीले प्रस्तुत गरिरहेछौँ, हेर्न सक्नुहुन्छ दर्शकहरूले।
हजुर। हेमन्त सरको त्योभन्दा पहिलाका गीतहरू कुन कुन सुन्नुभएको थियो तपाईँले?
मैले भाग्यमानी, हजुर एकदमै गाउँथेँ भाग्यमानी, बालापन सुने भाग्यमानी, अनि लौरी तितेको, उहाँको सबै सारङ्गी, एकदमै सारङ्गी मनपर्छ मलाई चाहिँ, प्रायः जसो सारङ्गी बजाएको गीतहरू सबै सुनेकै हुन्छु।
सुन्नुभएको थियो? बालापन सुन्नुभएको थियो कि सुन्नु? हजुर।
हजुर।
ल, एउटा कुनै गीत त उहाँले त तपाईँ जोडिनुभन्दा पहिला हेमन्त कान्छा सरको कुन गीत सुन्नुभएको थियो त्यो गीत सुन्छौँ अनि हामी छुट्टिनेछौँ।
उहाँको गीत चाहिँ धेरै त सुनेँ, तर चाहिँ मैले गाइरहने त्यो भाग्यमानी नै गाउँछु।
हुन्छ।
म त टुनी उम्रे छु फेरैमा, पाउको धुलो के लाउँथ्यौ सिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। म त टुनी उम्रे छु फेरैमा, पाउको धुलो के लाउँथ्यौ सिरैमा, भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
र अन्त्यमा जो जसले यो गीत हेर्नुभएको छ, प्रतिक्रिया राम्रो दिइरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र नहेर्नुभएकाहरूलाई पनि के अनुरोध गर्नुहुन्छ?
मेरा सम्पूर्ण दर्शकहरूलाई भोलि त जाँदैछु हेमन्त कान्छा रसाइलीको युट्युबबाट आएको छ, सम्पूर्णले हेरेर प्रतिक्रिया दिनुहोला, लाइक सब्सक्राइब कमेन्ट के के सबै माया गरिदिनु हुन एकदमै अनुरोध गर्दछु।
हुन्छ, व्यस्त हुनुहुन्थ्यो, तपाईँलाई समय दिनुभयो, धेरै धन्यवाद छ। विशेष गरी यो अन्तर्वार्ताको ताँजो पाँजो मिलाइदिनका लागि सहयोग गर्नुभयो हेमन्त कान्छा रसाइली सरलाई पनि हामी यहाँबाट सम्झेका छौँ। हस्, धन्यवाद छ।
हस्, हस्।